सो त्यस्तै गरी अब हामी सेकेन्ड अनि थर्ड पार्टमा के पढ्छौँ त, one of the very important topics ब्लडको डब्लुबिसीमा पढ्छौँ है। WBC white blood cells. So डब्लुबिसीमा के पढ्छौँ हामीले, यसको लाइफ स्पान, फङ्सन र यसको भोल्युम के कति छ, यसले गर्ने काम के हो र यसको टाइप्सहरू पढ्छ है। जुन हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ, एमसिक्यू बनाएर प्लस इक्जाममा पनि धेरै सोधिरहेको हुन्छ, धेरै कम्पिटेटिभ इक्जाम हो। प्लसमा यहाँ केही यो टपिकबाट सोध्ने एमसिक्यूहरू पनि हेर्छु। सो ढिलो नगरिकन स्टार्ट गरौँ। फर्स्टमा के बुझ्नु भन्दाखेरि डब्लुबिसी यानि white blood cell. So white blood cell बुझ्न हामीले नाम सुन्न बित्तिकै के भन्छौँ त, यसको कलर चाहिँ व्हाइट होला भनेर। रेड ब्लड सेलको त कलर व्हाइट भयो due to the presence of hemoglobin. तर के बुझ्नु भन्दाखेरि व्हाइट ब्लड सेलमा हेमोग्लोबिनको मात्रा हुँदैन, हेमोग्लोबिन भन्ने पिगमेन्टै हुँदैन। That's why it is a colourless and यसको एउटा स्पेसिफिक कुनै पनि सेप हुँदैन। जब के भनेको थिएँ मैले के भनेको थिएँ, आरबिसी बाई कन्केभ सेपको हुन्छ, यानि बिचमा अलिक खाल्टो खने हुन्छ। तसको यसको तर यसको के हुन्छ, स्पेसिफिक सेप हुँदैन। That's why it is known as irregular in shape and with large amount of nucleus. भनेको यसको यो व्हाइट ब्लड सेलमा के हुन्छ, न्युक्लियसको मात्रा प्रेजेन्ट हुन्छ है। Nucleus is present, nucleus is also called as the brain of cell भनेर हामीले बुझ्न सक्छौँ होइन। एउटा सेलको, सानो सेलको ब्रेन यानि दिमाग भनेर के, which control all the activities of the cell पनि हामीलाई थाहा छ। So it is a colourless भनेको यसको एउटा कुनै पनि कलर छैन। किन कलर छैन भन्दा there is no any pigment, कुनै पनि यसमा पिगमेन्ट प्रेजेन्ट हुँदैन। जस्तै हेमोग्लोबिन भइदिए भए यहाँ के हुन्छ, रेड इन कलर हुन्थ्यो है। That's why it is colourless. र 1 क्युबिक मिलिमिटर अफ ब्लडमा कति कति डब्लुबिसी हामीले हेर्न सक्छौँ भन्दाखेरि जब एउटा सिरिन्जले 1 क्युबिक मिलिमिटर अफ ब्लड तानेर कुनै पनि एउटा टेस्ट ट्युबमा हाल्यो भने यो सानो भाँडोमा जुन हामीले हस्पिटलमा जान्छौँ नि, यो भाँडोको नाम के हो रे, टेस्ट ट्युब। यो टेस्ट ट्युबमा हालेर हेऱ्यो भने यो टेस्ट ट्युबमा 1 क्युबिक मिलिमिटर ब्लड तानेर त्यसलाई माइक्रोस्कोपमा गएर डब्लुबिसी हेऱ्यो भने डब्लुबिसी कति हेर्न सक्छौँ त हामीले 8000 देखि 11,000 डब्लुबिसी हेर्न सक्छ है। नर्मल एभरेजमा हामीले 10,000, 8000 देखि 11,000 चाहिँ सेल्स चाहिँ डब्लुबिसी हेर्न सक्छौँ। त्यस्तै गरी डब्लुबिसी कुनै बेला के हुन्छ, ह्वातै बढिदिन्छ, कुनै बेला ह्वातै घटिदिन्छ है। सो जब डब्लुबिसीको मात्रा डिक्रिज हुन्छ, डिक्रिज भएको कन्डिसनलाई हामीले के भन्न सक्छौँ त, this is known as leukopenia. जस्तै योभन्दा अगाडि मैले के भने, जब पेनिया भनेको के हो रे, घट्नु। पेनिया भनेको के हो त, घट्नु। घट्नुको मिनिङ के हो भन्दाखेरि त्यसको नम्बर चाहिँ डिक्रिज हुनु। सो इराइथ्रोपेनिया भनेको आरबिसीको मात्रा घट्नु हो र ल्युकोपेनिया भनेको के हो त, ल्युकोपेनिया भनेको डब्लुबिसीको मात्रा के हो त, decrease in WBC, the condition is called leukopenia. त्यस्तै गरी ल्युकेमिया, ल्युकेमिया भनेको के हो त, this is known as blood cancer. जब एउटा डिक्रिज इन इन्क्रिज एबनर्मल डब्लुबिसीको मात्रा जब एबनर्मल कन्डिसनमा एकैचोटि इन्क्रिज भयो अरे, 8000 देखि 10,000 हुनुपर्ने कन्डिसनमा एकैचोटि 60,000, 80,000, 1,20,000 भयो भने त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ त बाबु, ब्लड क्यान्सर भन्छौँ। Blood cancer, leukemia is a blood cancer in which the abnormal increase of WBC is held. त्यसमा के हुन्छ भन्दाखेरि in which the abnormal WBC is increase, abnormal amount of WBC के हुन्छ भन्दाखेरि एबनर्मल तरिकाले सुत्दै बढ्ने। 8000 देखि 10,000को नर्मल रेन्जमा मान्छेलाई जब इन्फेक्सन हुन्छ, इन्फेक्सन बिरामी पर्छ, त्यो बेलामा के हुन्छ, 8000 देखि 10,000को रेन्ज, 11,000को रेन्जभन्दा 15,000 हुनसक्छ, 17,000 हुनसक्छ, 20,000सम्म जान सक्छ। तर के हुन्छ भन्दाखेरि 4 गुणा 5 गुणा एकैचोटि 60-70 हजार बढ्नु भनेको हामीले के भन्न सक्छौँ त, this is a blood cancer भनेर भन्न सक्छौँ है। ल्युकेमिया भनेर इक्जाममा पनि सोधेको छ र अर्को एमसिक्यू प्लस ब्रिजको र कम्पिटेटिभ इक्जाममा पनि सोधेको छ, नोट आउट गर्नु होला है। सो यो ल्युकेमिया र ल्युकेमिया किन भयो भन्दाखेरि डब्लुबिसीको अर्को नाम के हो त, ल्युकोसाइट्स हो। ल्युकोसाइट्सको फङ्सन भनेर बुझ्नु भन्ने भने के बुझ्नु भन्दाखेरि डब्लुबिसीको फङ्सन हो भनेर सोधेको छ। सो त्यस्तै गरी अर्को यसको फर्मेसन कहाँ हुन्छ त, यो बन्ने प्रोसेस कहाँ हुन्छ त, बन्ने प्रोसेस यसको बोन म्यारोमा नै हुन्छ, बोन म्यारोले नै निकाल्ने हो। बोन म्यारो र लिम्फ, लिम्फ भनेको हाम्रो यो हड्डीको जोर्नी जोर्नी हुन्छ नि, साना साना लिम्फहरू गाँडहरू बसेको हुन्छ नि यता यता। सो लिम्फमा भन्छ लिम्फ नोड्सहरू। लिम्फमा के हुन्छ भन्दाखेरि यो ब्लड भेसल जस्तै हुन्छ, यहाँ के हुन्छ भन्दाखेरि नोड्स भनेको साना साना एउटा ढिक्को जस्तो हुन्छ, लिम्फ नोडले बनाउने हो। लिम्फ नोडको काम के हो भन्दाखेरि कुनै पनि ब्याक्टेरियालाई सिधै गएर किल गर्ने है। लिम्फ र स्प्लिनमा यसको फर्मेसन हुन्छ है।
तर वास्तवमा मर्ने डिस्ट्रक्सन कहाँ हुन्छ कहिलेकाहीँ भनिदिन्छ कुनै किताबमा स्प्लिनमै डिस्ट्रक्सन हुन्छ, तर डिस्ट्रक्सन हुने भनेको जब इन्फेक्टेड पार्टमा हुन्छ है। जब मान्छेले कुनै पनि घाउ चोटपटक लाग्यो, घाउ चोटपटक लागेको अवस्थामा के हुन्छ, उनीहरू त्यहाँ त ब्याक्टेरिया पक्कै आउँछन्, त्यो ब्याक्टेरियालाई लड्नको लागि के हुन्छ, त्यहाँ डब्लुबिसी गएर फाइट, जस्तै कसैको औँला काट्यो अरे हो, यो औँला काट्यो भने के हुन्छ, यहाँ डब्लुबिसी गएर फाइट गर्छ ब्याक्टेरियाहरू नछिरोस् है भनेर। सो डब्लुबिसी फाइट गरेर त्यहाँ चाहिँ डिस्ट्रक्सन इन्फेक्टेड पार्टहरूमा प्रायः हुन्छ र कहिलेकाहीँ स्प्लिनमा पनि भनेको देखिन्छ है कुनै कुनै किताबमा। सो त्यस्तै गरी टाइप्स यसको हेर्न सक्छु। टाइप्स भनेको दुईटा टाइप्स हुन्छ, ग्रानुल्स र अग्रानुलोसाइट्स है। सो ग्रानुल्स भनेको के हुन्छ भन्दाखेरि एउटा सानो सानो साइटोप्लाज्मा डब्लुबिसी हो भयो, डब्लुबिसीको वरिपरि के हुन्छ, यस्तो सानो सानो दानाहरू हुन्छ कि दानालाई हामीले के भन्छौँ, ग्रानुल्स। ग्रानुल्स पार्ट भनेको के हो, सानो सानो दाना। ग्रानुलोसाइट्स र अग्रानुलोसाइट भनेर डब्लुबिसीको दुईटा पार्ट्स पर्छ। सो अग्रानुलोसाइटमा के हुन्छ त, लिम्फोसाइट र मोनोसाइट। टोटल के हुन्छ, डब्लुबिसी 5 टाइप्सको हुन्छ। टाइप्स अफ डब्लुबिसी के हुन्छ, दुईटा मध्ये पनि के हुन्छ भन्दाखेरि एउटामा तिनटा, ग्रानुलोसाइट भनेको तिनटा टाइप्स भयो, अग्रानुलोसाइटमा दुईटा भयो। टोटल 5 टाइप्स अफ डब्लुबिसी हुन्छ। त्यो 5 टाइप्स के हो त, first one is neutrophils, eosinophils, basophils, lymphocyte and monocyte. So डब्लुबिसीको main काम नै के हो त, ब्याक्टेरियासँग फाइट गर्ने र इन्फेक्सनबाट बचाउने र हामीलाई डिजिजहरू रोगहरू लाग्न नदिने। This is the main function of the WBC. So यो डब्लुबिसीको सानो सानो भागले स्पेसिफिक फङ्सन गर्छ। सो न्युट्रोफिल्स भनेको के हो त, न्युट्रोफिल्स भनेको it is the, हामीले फिगरमा पनि हेरौँला, neutrophils is the most active, सबभन्दा एक्टिभ र first line defence against bacteria है। सो न्युट्रोफिल्सको काम के हो त, it is the first fight against the infection, इन्फेक्सनबाट के हुन्छ त लड्न खोज्ने है। मोस्ट एक्टिभ सेल भनेर बुझ्यो भने, सोध्नुभयो भने डब्लुबिसीको मोस्ट एक्टिभ सेल के हो त, that is called as neutrophils र it is also known as the first line defence against bacteria. जुन चाहिँ ब्याक्टेरिया आउन बित्तिकै फर्स्टमा अगाडि army, one man army, police भनेर यसलाई चिनिन्छ, गएर पुलिस जस्तै यो चाहिँ खडा भएर लड्ने काम गर्छ है neutrophils. So that's why it is also known as policeman of the cell. So हामीले भन्न सक्छौँ and which is most active, सबभन्दा एक्टिभ हुन्छ, वान म्यान आर्मी हो क्या। कतै घाउ, कोही कतै घाउ पटक लाग्यो, चोट लाग्यो, त्यहाँ त पक्कै ब्याक्टेरिया के हुन्छ त इन्फेक्सन गर्न आउँछ, किनभने त्यहाँ सेल्सहरू खान, त्यसलाई गएर डाइरेक्ट म डिफेन्स भएर त्यसलाई अगाडि गएर छेक्ने काम कसको हो त, that is the न्युट्रोफिल्सको काम हो है। सो न्युट्रोफिल्स थाहा पाइसकेपछि अर्कोमा हेरौँ, अर्को इसिनोफिल्स। इसिनोफिल्स न्युट्रोफिल्सको के हो त बुझ्नु, first line against the bacteria, ब्याक्टेरियालाई direct गएर किल काम गर्ने, फर्स्ट लाइन डिफेन्स गर्ने हैन, पुलिसम्यान भनेर चाहिँ, it is the most active neutrophils. Eosinophils भनेको के हो त, इसिनोफिल्स भनेको यस्तो डब्लुबिसी हो जुन चाहिँ which indicate the allergic reaction and parasitic infection. Job eosinophils बढ्छ, यसको काम के हो भन्दाखेरि एलर्जी र प्यारासाइट इन्फेक्सनबाट बचाउने काम हो। जब यसको डब्लुबिसी इसिनोफिल्स बढ्यो भने हाम्रो ब्लडको लेभलमा इसिनोफिल्स बढ्यो भने केही खानेकुरा खायो अरे त्यो पचेन होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले के कति चिलायो भने चारैतिर रातो रातो बिरबिरा निस्किदिन्छ, त्यो कसले गराएको हो त इसिनोफिल्सले। यसले के गर्छ भन्दाखेरि हिस्टामिन निकालिदिन्छ है। हिस्टामिन भनेको एलर्जी कन्डिसन, एलर्जी गराउने हो है। हिस्टामिन भनेको यस्तो एउटा केमिकल्स हो। हिस्टामिनले के गर्छ त हाम्रो बडीमा एलर्जी गराउने काम गर्छ है। So which is under the eosinophils. इसिनोफिलले के गर्छ भन्दाखेरि जब हाम्रो बडीमा एलर्जी बढ्छ, इसिनोफिल्सको मात्रा बढ्छ, त्यो एलर्जी रोक्न जान्छ है। यसले के गर्छ त गएर एलर्जीहरूलाई रोक्ने, प्यारासाइट भनेको जुन चाहिँ हाम्रो बडीमा जुक्काहरू पर्यो त्यसलाई इन्फेक्सन हुनबाट बचाउने काम कसको हो त eosinophils. And the last one is the basophils, BASO basophils. ब्यासोफिल्सको काम के हो भन्दाखेरि हिस्टामिन र हेपारिन अनि it acts as the anticoagulant भनेको हाम्रो बडीमा ब्यासोफिल्समा के हुन्छ हिस्टामिन, हिस्टामिनले गर्दा के हुन्छ त एलर्जी गराउने हो। हेपारिनले के गर्दा के हुन्छ त यो चाहिँ हाम्रो बडीमा ब्लड जम्न दिँदैन। Heparin is a anticoagulant. Anticoagulant, कोगुलेन्टको meaning के हो, कोगुलेन्टको मिनिङ COA, कोगुलेन्टको मिनिङ के हो त ब्लड जम्नु हो। सो एन्टीको मिनिङ के हो भन्दाखेरि ब्लड जम्न नदिनु। So heparin is a such type of chemicals which act as a anticoagulant in our body. So इक्जाममा सोध्छ कुन हाम्रो ब्लडमा भएको कुन चाहिँ केमिकल्सले एन्टिकोगुलेन्टको रूपमा काम गर्छ त हाम्रो नेचुरल भनेको हेपारिन हो। यसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा ब्लड जम्न दिँदैन। यदि यो ब्लड यो नभइदिया भए हाम्रो ब्लड जहाँ पनि गएर जम्दिन्थ्यो, हार्टको सानो सानो यो भेसल्सहरूमा यसरी ब्लड जमेको भए के हुन्थ्यो त? यसले बाटो ब्लक गरिदिन्थ्यो। जब बाटो ब्लक भयो भने के हुन्छ त? मान्छेहरूले सरी बाटो ब्लक गर्यो भने यहाँ चाहिँ राम्ररी WBC sorry white blood cells अथवा रेड ब्लड सेल्स जुनसुकै ब्लड सेल्सहरू के हुन्छ मजाले फ्लो हुन सक्दैन बाटो जाम भयो भने। सो जब फ्लो हुन सक्दैन त्यसपछि हाम्रो हातहरूको यो कामै गर्न छोडिदिने, औँलाहरू काम गर्न छोड्ने, त्यही त कन्डिसन हुन्छ। सो प्राय मान्छेहरूमा कोही मान्छेमा मुटुको समस्या छ हैन, अचानक ढल्यो भने के हुन्छ, उनीहरूको ब्लड कति फ्लो अब्स्ट्रक्सन आएको हो भनेर, कति बाधा पुर्यो भनेर उनीहरूमा हेपारिन भनेको एन्टिकोगुलेन्ट प्राय चलाइन्छ है। मुटुको समस्याहरूमा एन्टिकोगुलेन्टले के गर्छ भन्दाखेरि बाटोलाई पुरा खुल्ला गरेर राख्छ अनि जसले गर्दा ब्लड मजाले फ्लो भइरहेको हुन्छ है। So heparin is a such type of natural anticoagulant in our body which is found in the WBC है। सो बेसोफिल्सको काम हो हिस्टामिन र हेपारिन निकाल्ने, which act as anticoagulant, र हिस्टामिनको काम के हो, एलर्जी गराउने है। सो केही कुराहरू जस्तै माउरीले टोक्यो, कमिलाले टोक्यो, त्यो एलर्जी गराउने काम कसको हो त, बेसोफिल्सले नै कन्ट्रोल गर्छ है। सो लिम्फोसाइट भनेको लिम्फोसाइट अर्को के हो त, ग्रानुलोसाइटमा अब जाऊँ। ग्रानुलोसाइटको लिम्फोसाइट, लिम्फोसाइटको काम के हो त, lymphocyte act as the smallest WBC। अब याद गर्नु होला है, एक्जाममा सोधेको छ which is the smallest WBC, smallest WBC भनेर लिम्फोसाइटलाई बुझ्न सक्छौ। LYMPHOCI lymphocyte भनेको अग्रानुलोसाइट हो है। Lymphocyte which helps in the production of antibodies भनेको यसको काम के हो भन्दाखेरि हाम्रो बडीमा एन्टिबडिज क्रिएट गर्ने। जस्तै कुनै पनि ब्याक्टेरिया अथवा भाइरस चाहिँ हाम्रो बडीमा छिर्न खोज्यो, नचाहिने एक्टिभिटिजहरू होइन, सब्सटेन्सहरू, हार्मफुल सब्सटेन्सहरू हाम्रो बडीमा इन्ट्री गर्न खोज्यो भने उसलाई किल गर्ने, फ्यागोसाइटिकको रूपमा काम गर्दैन, गएर त्यसलाई डिस्ट्रोय गर्ने काम कसको हो त, लिम्फोसाइटको है। So lymphocyte is very important and it is one of the very small, सानो भए पनि एकदम धेरै काम गर्छ है यसले, लिम्फोसाइटले है, लिम्फहरूमा पाइने गर्छ। सो सरी अग्रानुलोसाइट, डब्लुबिसीको अग्रानुलोसाइटमा पर्दो रहेछ है। लिम्फोसाइट निकाल्ने भनेको लिम्फहरूले है, लिम्फेटिक भेसल्सहरूले त्यसमा फ्लो हुन्छ लिम्फोसाइट्स। सो मोनोसाइट, मोनोसाइट भनेको के हो त, मोनोसाइट भनेको सबभन्दा लार्जेस्ट फ्यागोसाइटिक, मोनोसाइटलाई हामीले सबभन्दा ठुलो डब्लुबिसी भनेर सक्छौँ। स्मलेस्ट भनेको स्मलेस्टमा के आयो त, यल आयो, यल आयो भने के बुझ्नु त, लिम्फोसाइट है। सो त्यस्तै गरी मोनोसाइटमा के, मोनोसाइटलाई लार्जेस्ट सम्झिनु है। एमओएन मुन भनेको अलि ठुलो हुन्छ नि त, मुनलाई के हुन्छ त, लार्जेस्ट भनेर सम्झिने है, मोना भनेर सम्झिने अथवा मुन भनेर सम्झे पनि है। Lymphocyte it is the largest WBC which act as a phagocytic. यो पनि के को रूपमा काम गर्छ त, फ्यागोसाइटिक भनेको जति पनि हाम्रो डब्लुबिसीले गएर ब्याक्टेरियाहरूलाई किल गर्छ नि, ब्याक्टेरियाहरू त्यो डिस्ट्रोय पार्टिकल्सहरूलाई गएर निल्दिने, खाएर पचाइदिने काम कसको हो त, मोनोसाइटको है। So monocyte is also very important. So इक्जाममा धेरै जसो इक्जाममा तपाईँलाई के सोधिदिन्छ भन्दाखेरि which one is the given is a granulocyte or granulocyte भनेको यहीँबाट एमसिक्यू बनाइदिएको देखिन्छ है। इन्ट्रान्स कम्पिटेटिभ इक्जामहरूमा पनि, मेडिकल इन्ट्रान्स इक्जामहरूमा पनि धेरै जसो क्वेसन हो। सो के सम्झिनु भन्दाखेरि बाबु, ग्रानुलोसाइट भनेको के सम्झिनु त, एनइबी, नेपाल एक्जामिनेसन बोर्ड थाहा छ। सो नेपाल एक्जामिनेसन बोर्डलाई सम्झिने, जी भनेको एनइबिजी भनेर सम्झिने है। ग्रानुलोसाइटमा के हो त, न्युट्रोफिल्स हो, न्युट्रो, त्यसपछि यो इसिनोफिल्स है, इसिनोफिल्स, त्यसपछि बीबाट ब्यासोफिल्स भयो हो। अब त्यस्तै गरी अग्रानुलोसाइटमा के पढौँ भन्दाखेरि अलम, अलम भनेको के हो रे, एउटा खानेकुरा हो त हो। अग्रानुलोसाइटमा के हो त, लिम्फोसाइट हो, त्यसपछि मोनोसाइट। ट्रिकले सम्झिनु, कम्पिटेटिभ इक्जाममा यस्तै क्वेसन झुकाएर सोधिरहेको हुन्छ, किनभने तपाईँको एउटा एक मार्क्सले पनि धेरै फरक पार्छ कि जुनसुकै कम्पिटेटिभ इक्जामहरूमा। सो नोट बनाउनुहोस्, हरेक कुरा इम्पोर्टेन्ट छ। अहिले 10 क्लासको लागि मात्रै होइन, 10 12 को लागि र कम्पिटेटिभ इक्जाम सीमा पनि धेरै पटक सोधेको क्वेसन डब्लुबिसीबाट आउँछ है। सो यसको लाइफ स्पान कतिसम्म बाँच्न सक्छ त, एउटा डब्लुबिसी लगभग 1 देखि 2 हप्तासम्म बाँच्न सक्छ, प्रायः 10 देखि 14 दिन भन्छौँ। र कहिलेकाहीँ इक्जाममा तपाईँको के आउँछ त, 2 विक्स, 2 विक्स आयो भने 2 हप्तामा लगाउनु है, 14 दिन प्रायः दिइरहेको हुन्छ है। 14 दिन अथवा 12 दिन दियो भने यसको एभरेज त 10 देखि 14 को बिचमा 12 आयो कि नै, 12 दिन दिए पनि भयो, 14 दिन दिए पनि हामीले कन्फ्युजन नहुनु है। जहिले पनि एउटा स्पेसिफिक एन्सर, 14 दिन दियो भने 14 दिन लगाउनु, यो दुईटाको एभरेज जुन नजिक हुन्छ त्यही लगाइदिने है। सो लाइफ स्प्यान भनेको हाम्रो 10 देखि 14 दिन हुन्छ, प्रायः हामीले 2 विक्स भनेर भनिरहेको हुन्छ। 2 विक्स आयो भने ट्याक्कै 2 विक्स लगाइदिने आँखा चिम्लेर। फङ्सन यसको भइ नै हाल्यो, एक कुनै पनि सानो कीटाणुहरू, germs, fight against the germs, साना साना कीटाणुहरूबाट लड्न खोज्ने र त्यसलाई मार्ने काम गर्ने चाहिँ फङ्सन अफ डब्लुबिसी, फर्स्ट डब्लुबिसीको फङ्सन भयो। त्यसपछि माइक्रोस भनेको हाम्रो आँखाले नदेख्न नसक्ने ब्याक्टेरिया भाइरसहरू भयो, प्यारासाइटहरू भयो, जुकाहरू भयो, त्यसलाई गएर मार्ने काम कसको हो त? डिस्ट्रोय गर्ने काम कसको हो त? डब्लुबिसीले गर्छ है। हिल्स the wound भनेको हामीलाई घाउ चोटपटक लाग्यो, त्यो घाउ चोटपटकहरू जस्तै सानो सानो घाउ भयो भने हामीले त्यतिकै औषधि नखाएर छोड्छौँ कि नै, सो त्यो त्यतिकै सन्चो भएको हो त डब्लुबिसीले गएर त्यहाँ इन्फेक्सन हुन दिँदैन, दिनरात लडिरहेको हुन्छ र त्यसरी त्यो घाउ चाहिँ छिटोभन्दा छिटो हिल्स हुन्छ, निको हुन्छ है। सो ल्युकेमिया भनेको ब्लड क्यान्सर भइ नै हाल्यो, abnormal increase in WBC. So यति कुरा हो जुन चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले। अरू त्यसपछि हामीले यो लेभलमा अहिले पढ्नुपर्ने अरू कुरा धेरै छैन। सो अब हेरौँ डब्लुबिसी र आरबिसीको डिफ्रेन्स है। ल अब हेरौँ डिफ्रेन्स है, इक्जाममा सोधिरहेको हुन्छ। अब हेरौँ यसको पहिला आरबिसी कस्तो सेपको हुन्छ त? It is biconcave, it is biconcave in shape, but it is के हुन्छ त? It is irregular in shape. यो के हुन्छ त? इरेगुलर, कुनै यसको स्पेसिफिक सेप हुँदैन है। सो यो चाहिँ थाहा पाउनु पर्यो। एन्ड it is small, यो के हुन्छ त? यो स्मल सेल हुन्छ, तर यसको साइज के हुन्छ भन्दाखेरि it is one is चाहिँ large size of blood cell हुन्छ है। यो के हुन्छ? आरबिसी भन्दा अलिक ठुलो हुन्छ डब्लुबिसी। त्यसपछि हेरौँ न्युक्लियस is present, nucleus के हुन्छ भन्दाखेरि यसमा एब्सेन्ट हुन्छ, तर यहाँ के हुन्छ? न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ है, Nucleus present. It is red in colour, यसमा हेमोग्लोबिन हुन्छ, प्रेजेन्ट अफ हेमोग्लोबिन है, एचबी मैले सर्टकटमा, Hemoglobin is absent, so it is colourless है। It is red in colour, it is colourless, एउटा अर्को थप्न पनि पाइयो। So 1 cube volume is, volume पनि लेखिदिउँ, volume in 1 cubic millimetre of ब्लडमा कति हुन्छ त? 45 लाखदेखि 50 लाख चाहिँ आरबिसी हुन्छ है, 45देखि 50 लाख। तर यहाँ 1 क्युबिक मिलिमिटर अफ ब्लडमा डब्लुबिसीको मात्रा कति हुन्छ त? यसको भोल्युम कति हुन्छ त? 8000देखि 11,000, के भनेको 11K, 8K देखि 11K चाहिँ डब्लुबिसी हुन्छ है। Red in colour. यसको मेन फङ्सन लेखिदिउँ, यसको मेन के हो त फङ्सन? सो आरबिसीको मेन फङ्सन के हो भन्दाखेरि हेमोग्लोबिनसँग अक्सिजन ट्रान्सपोर्ट गर्ने, अक्सिजन O2 transport गर्ने है, to transport oxygen throughout our body है। सो डब्लुबिसीको काम के हो त? मेन फङ्सन यसको काम के हो त? टु फाइट एगेन्स्ट इन्फेक्सन, इन्फेक्सनबाट, जम्सहरूबाट होइन, फाइट एगेन्स्ट इन्फेक्सन है। यति चाहिँ हामीले इम्पोर्टेन्ट हो जुन चाहिँ लेखिराख्नुपर्छ। के छ सानो पहिला सेप लेखिदिने, न्युक्लियस प्रेजेन्ट हो कि नै, कुन चाहिँ सानो र ठुलो भोल्युम लेखिदिने अनि मेन फङ्सन लेखिदिने। चार पाँचवटा कम्तीमा तिनवटा र चारवटा थाहा पाउनु पऱ्यो कि तपाईँहरूले। सो अब हेरौँ त्यस्तै गरी प्लेटलेट्सको पनि सकाइदिउँ। प्लेटलेट्स भनेको के हो बुझ्नु भन्दाखेरि the third type of blood cell is known as platelets, which is the fragment of larger cell भनेको ठुला लार्जर सेलहरूको के हो त? फ्रेगमेन्ट यानि सानो सानो टुक्रालाई हामीले के भन्छौँ त? प्लेटलेट्स भन्छौँ है। Platelets is also known as thrombocyte. यसको अर्को नाम के भनेर हामीले बुझ्न सक्छौँ त? It is also known as thrombocyte है, थ्रोम्बोसाइट्स बुझ्नुभयो। So which have no any nucleus भनेको यसमा न्युक्लियस हुँदैन, डब्लुबिसीमा मात्रै न्युक्लियस हुन्छ, आरबिसीमा पनि हुँदैन, यसमा पनि न्युक्लियस हुँदैन। Which is produce, यसको प्रोडक्सन कहाँ हुन्छ त? हाम्रो रेड बोन म्यारोमा भयो, तर डिस्ट्रोय कहाँ गएर हुन्छ त? स्प्लिनमा है। सो स्प्लिनमा गएर डिस्ट्रोय हुन्छ र प्रोडक्सन भनेको रेड बोन म्यारोमा भयो। र यसको 1 क्युबिक मिलिमिटर अफ ब्लडमा कति भोल्युम हुन्छ त, कति प्लेटलेट्स हामीले पाउन सक्छौँ त? 2 देखि 4 लाखसम्म हामीले प्लेटलेट्स हेर्न सक्छौँ। सो त्यस्तै गरी अब यसको अर्को नाम थ्रोम्बोसाइट भइ नै हाल्यो। यसको मेन फङ्सन के हो भन्दाखेरि it helps in the blood clotting है। ब्लड क्लटिङ भन्ने प्रोसेसमा यसको चाहिँ एकदम ठुलो महत्त्वपूर्ण छ। जस्तै हामीले चोटपटक लाग्छ नि कुनै बेला, चक्कुले काट्यो, एक्सिडेन्ट भयो, टाउको फुट्यो, त्यो बेला के हुन्छ भन्दाखेरि एउटा सर्टेन टाइमदेखि 2 देखि 8 मिनट्स लाग्छ हाम्रो ब्लड रोक्न ठ्याक्कै, कहिलेको कोही 3-4 मिनटमा पनि हुन्छ र बिस्तारै बिस्तारै ब्लड पुरै रूपमा रोकिन्छ। So that is known as blood clotting time. 2 देखि 8 मिनट चाहिँ एभरेजमा लाग्छ ब्लड क्लट चाहिँ रोक्नको लागि है। सो यसको मेन काम के हो त? स्टपेज अफ the bleeding भनेको हाम्रो घर कति चोटपटक लाग्यो, त्यसलाई ब्लिडिङ भइरहेको छ भने बिस्तारै के गएर छ त्यहाँ गएर थ्रोम्बोसाइट चाहिँ एउटा जम्मा भइदिन्छ, थ्रोम्बोसाइटहरू यसको सेल्सहरू गएर जम्मा भइदिन्छ, एउटा जेली लाइक सब्सटेन्स भनेको यसरी के हुन्छ भन्दाखेरि बाक्लो सब्सटेन्सहरू बनाइदिन्छ र बाटो के हुन्छ भन्दाखेरि काटेको ठाउँमा के हुन्छ यसरी गएर घेरिदिन्छ, अनि जसले गर्दा के हुन्छ ब्लड फ्लो हुन दिँदैन है। हिलिङ अफ the wound भनेको जसले गर्दा के हुन्छ भन्दाखेरि घाउ चोटपटकहरू छिटोभन्दा छिटो के हुन्छ सन्चो भइदिन्छ र prevent from the blood loss, excessive blood loss during the injury भएको रहेको बेलामा, एक्सिडेन्ट भएको बेलामा के हुन्छ भन्दाखेरि ब्लड लस प्रोटेक्सन गराउने कसको काम हो त? That is the thrombocytes यानि प्लेटलेट्सको काम हो। यो चाहिँ बुझ्नु पर्यो है। त्यस्तै गरी what is blood clotting भनेको solidification of the blood into the jelly substance when expose to air। जब हाम्रो घाउ चोटपटक लागेको एयरसँग एक्सपोज हुन्छ, एयरसँग एक्सपोज भयो भने मात्रै ब्लड क्लटिङ भन्ने प्रोसेस चाहिँ सुरुवात हुन्छ है। जस्तै मेरो यो औँला हो, यो औँला काट्यो, यो काटेको औँला के हुन्छ भन्दाखेरि म त यतिकै राख्यो भने एयर चाहिँ एक्सपोज हुन्छ, एयर एक्सपोज भयो भने के हुन्छ भन्दाखेरि यहाँ थ्रोम्बसहरू गएर काम गर्छ र यो बाटो ब्लकेज गएर prevent from the excessive blood लसबाट बचाउने काम भयो है। सो यसको लाइफ स्प्यान कति हो त, कति दिनसम्म बाँच्न सक्छ? जम्मा 3 देखि 4 दिनसम्म बाँच्न सक्छ, then after यो डिस्ट्रोय हुन्छ। र यसको क्लटिङ टाइम भनेको 2 देखि 8 मिनटसम्म हो। र अर्को जब प्लेटलेट्सको मात्रा बढ्छ भने that is known as thrombocytosis है। थ्रोम्बोसाइटोसिस भनेको के हो त? ब्लडको जब प्लेटलेट्सको मात्रा बढ्नु र थ्रोम्बोसाइटोपेनिया भनेको डिक्रिज हुनु है। जब डिक्रिज भयो भने हामीले के भन्छौँ त? पेनिया। यति चाहिँ बुझ्नु पर्यो, यति चाहिँ हामीलाई चाहिने हो ब्लड क्लटिङ फ्याक्टरमा। र त्यस्तै गरी ब्लडको फङ्सन मेन हामीले पढि नै हाल्यो, ट्रान्सपोर्टेसनको रूपमा काम गर्ने भयो, अक्सिजन ट्रान्सपोर्टेसन, केमिकल्स, हार्मोन्सहरू ट्रान्सपोर्टेसन गर्ने काम हुन्छ main function of the blood होइन। ब्लडको मेन फङ्सनहरू त योभन्दा अगाडि पनि डिस्कस गरेकै हो, ट्रान्सपोर्टेसन, अक्सिजन ट्रान्सपोर्टेसन होइन, भिटामिन्स एन्ड मिनरल्सहरू ट्रान्सपोर्टेसन काम गर्ने गर्छ, मेडिसिनहरू हामीले खाएको ड्रग्सहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम कसको हो त? ब्लडकै काम हो है। त्यसपछि रेगुलेट, हाम्रो बडीमा टेम्परेचर एकदम कन्सट्यान्ट राख्ने, वाटर लेभललाई कति मेन्टेन गरेर फ्लुइडहरूलाई मेन्टेन गरेर राख्ने काम हो होइन। ब्लडको अर्को फङ्सन रेगुलेसन काम, टेम्परेचरलाई मेन्टेन गरेर रेगुलेट गरेर राख्ने होइन एउटा कन्सट्यान्ट टेम्परेचरमा। त्यस्तै अर्को काम के हो भन्दाखेरि protection from the infection and disease है। तिनवटा फङ्सन मेन चाहिँ ब्लडको थाहा पाउनु पर्यो। एउटा के हो त? ट्रान्सपोर्टेसन, एक ठाउँबाट अर्को केही सामानहरू पठाउने, drugs, chemicals, hormones, vitamins, minerals and oxygen चाहिँ पुर्याउने काम गर्ने हो। अर्को भनेको रेगुलेसन र प्रोटेक्सन है, टिपिआर भनेर सम्झिनु, TPR, transportation, protection and regulation है। यति सम्झ्यो भने मेन 3-4 वटा फङ्सन लेख्यो भनेर तपाईँले it will be okay है। सो यति थाहा पाउनु पर्यो। अर्को टपिकमा हामीले के पढ्छौँ त? Blood grouping system. त्यसै गरी नोट बनाउनु होला, पढ्नु होला अनि एक्जाम प्लसदेखि लिएर आफ्नो करियर बिल्डअपको लागि तयार हुनुहोस् क्या छिटोभन्दा छिटो। Okay, see you next classes. Thank you. हेरिदिनु भएकोमा धेरै खुसी लाग्यो है।